यस हजुर, त्यहाँबाट मलाई बानी हुँदै गयो होइन। त्यहाँपछि त्यहाँ अलिक ठुलो भयो म, क्लास 6-7हरू पुगेँ। त्यो टाइम पनि मैले डान्सै गर्दै थिएँ। अब जब चाहिँ मेरो अलिकति मच्योर्ड भयो नि त, म अलिकति होइन बुद्धि आउँदै गयो, लाइक अब 7-8 पढेपछि त अलिकति बुझ्छ नि त अब मैले के गर्नुपर्ने, के गर्दैछु। अनि त्यो टाइम पनि म स्टिल डान्स नै गर्दै थिएँ। अब त्यहाँबाट मेन थिङ चाहिँ म जब क्लास 10को माध्यमिक दिएँ, त्यहाँबाट चाहिँ मेरो दादा हुनुहुन्थ्यो क्या, उहाँ चाहिँ अब अलरेडी एकदम टिभीमा पुरा नाच्नुहुन्थ्यो, नेपाली डान्सहरू हेभी दामी गर्नुहुन्थ्यो। अनि त्यो टाइममा चाहिँ उहाँले चाहिँ अब बलिउड डान्स होइन, हिपहप, अब त्यो टाइममा चाहिँ हिपहपै भन्थ्यो हामी त, अब हिपहप डान्स नै भन्थ्यो। उहाँले चाहिँ दामी गर्नुहुन्थ्यो क्या अब। अन्त मलाई चाहिँ त्यो हुन्थ्यो जहिले मलाई टिभीमा हेर्दाखेरि अन्त मलाई पनि यो स्टाइल सिक्नु छ त्यो हुन्थ्यो क्या। अन्त अब कोइन्सिडेन्टली त्यसरी नै भेट भयो फेरि दादासँग क्या। अब त्यो एउटा हुन्छ नि लाइक कसैले मलाई चिनाएको पनि होइन, तर मैले त्यो कोही हुन्छ नि लाइक अब कसरी भेटेँ दादालाई भेटेँ होइन। अनि त्यसरी अन्त कुरा भयो, तिमी डान्स गर्छ? हजुर दा म पनि गर्छु, अलिअलि गर्छु भने। अन्त दाले त्यसरी भिडियोहरू देखाउनु भयो क्या। अब त्यो टाइममा त मेरो फोन पनि थिएन, दाको चाहिँ हुनुहुन्थ्यो, जो दाले चाहिँ मलाई लानुभयो, विवेक छेत्री हो उहाँको नाम चाहिँ होइन।
दादा चाहिँ कहाँको?
दा पनि यहीँ खरसाङकै हो।
ए
हजुर, दा चाहिँ अलरेडी उहाँ चाहिँ स्टेप क्रु सुनादामा जो निपेन सरहरू हुनुहुन्थ्यो, निपेन सर जो अहिले म तपाईँलाई बादमा भन्नेछु है उहाँको बारेमा।
हजुर।
अनि उहाँहरूसँग चाहिँ उनीहरू सिक्नु हुँदै थियो उहाँ। अन्त त्यो टाइममा अब मलाई थाहा थिएन निपेन सरहरू होइन। विवेक दाले चाहिँ मलाई के भने लानुभयो क्या अब, होइन भाइ सोनादामा एउटा क्लास छ गर्नुपर्छ भने क्या। त्यो टाइममा चाहिँ त्यो स्टोरी चाहिँ हेभी छ क्या त। अब त्यो टाइममा दाले भेट्यो होइन, अब दाहरू त राम्रो नाच्नुहुन्थ्यो, अब म त गाउँमै नाच्ने, अब त्यस्तो डरलाग्दो मलाई त आँट पनि थिएन होइन। त्यो एउटा हुन्छ नि अब सानो एज त के म क्लास 10 माध्यमिक दिनु आँटेको थिएँ। अन्त दाले एक दिन चाहिँ त्यो इन्सिडेन्ट चाहिँ कस्तो भने अब जुम भने जुन चाहिँ सोनादा अब डान्स क्लास छ जुम भने, मलाई चाहिँ आमाले चाहिँ 100 रुपियाँको मासु किन्नु पठाएको थियो, अहिलेसम्म याद छ। अब 120 ए होइन 115 रुपियाँ दिनुभएको थियो। पहिला त हाम्रो अब यहाँबाट जाने भाडा खरसाङ आउने 5 रुपियाँ थियो, जाने 5 रुपियाँ 10 रुपियाँ भयो। र 5 रुपियाँको चाहिँ म बिस्किट खान्थेँ क्या जहिले, मेरो फेभरेट बिस्किट थियो लेमन माजा भन्ने क्या, त्यो बिस्कुट चाहिँ म जहिले पनि खान्थेँ क्या। अन्त बाल विकास आउँदा होस् या चाहे जहाँ पनि जाँदा अन्त म खान्थेँ। अनि त्यो दिन चाहिँ मैले के भने होइन म आज हिँडेरै जान्छु, मासु ल्याउनु गएको 100 रुपियाँको होइन, हजुर होइन सोनादा खरसाङ आएको हजुर।
सोनादा। ए खरसाङ।
अब मलाई थाहा छैन म त्यो दालाई भेट्छु भनेर। अन्त म खरसाङ आएँ मासु ल्याउन, मैले अन्त त्यो 15 रुपियाँ पनि जोगाइरहेको थिएँ, आज चाहिँ म हिँडेरै जान्छु, बिस्कुट दुइटा लिएर जान्छु भनेर सोच थियो मेरो। अन्त त्यसरी आएँ, अन्त टक्क स्टेसनमा आइपुगेँ, त्यो दा टक्क भेटेँ क्या दादालाई, बाबा हिँड आज म गएको त सोनादा भने। ल्या म त डर पनि लाग्यो हुन्छ नि, ल्या कसरी जानु, म त मासु ल्याउनु बढाइरहेको छ, अब म त मार्छ आमाले यस्तो कहिले पनि दिनु हुँदैन फेरि एक्कासी। मलाई त के आँट आयो क्या। अन्त दा म एकपल्ट आमालाई फोन गर्छु नि तपाईँकोबाट, अन्त दाले पनि ना गर न, अन्त गरेँ। अन्त अब त्यो टाइम हुन्छ नि म लक्की फिल गर्छु क्या हुन्छ नि अब यस हजुर।
जुडेको।
अन्त त्यो टाइम आमालाई फोन गरेँ, अन्त आमा जो मैले अस्ति नै दादा भन्नु थियो नि डान्सको लागि, अन्त दाले मलाई आज जाउँ सोनादा भन्नुहुँदैछ, अन्त म के गर्नु आज जाउँ भने नि त कि तँ त यस्तो ल्याउनु पठाएको तँ कसरी जान्छस् भने क्या। अन्त होइन आज एक दिन गइ हेर्छु नि, अन्त आमाले एकैपल्ट भन्नु क्या जा भन्नु, अन्त यो पैसा चाहिँ के गर्नु भने कि त्यो चला ठिकै छ म बाबालाई पठाउँछु फेरि भन्नु क्या। त्यहाँ त आँट आयो नि त अब पैसा पनि छ होइन, अन्त अब म जानु पनि सक्छु भन्ने भयो। अन्त दादा थियो गएँ खुसी, अब 120 115 रुपियाँ छ अब गोजीमा, मलाई स्टिल अहिलेसम्म याद छ भने त त्यो अब हुन्छ नि जिन्स प्यान्ट लगाइरहेको थिएँ होइन, ट्याप्पै हुन्छ। अन्त गएँ अब टक्क सोनादामा छ अरे, निन भाइ यहीँ छ गएँ। अन्त कि लग्यो त्यहाँनिर टक्क त अब सबैजना डान्स गर्दैछ अब हुन्छ नि। त्यो सिन चाहिँ मैले नि भिडियोमा मात्रै देखेको थिएँ क्या त त्यो टाइममा, अब बाहिरको भिडियो त्यो हातले एकदम उभिरहेको होइन, कोही घुम्दै हेभी डान्सहरू अब हुन्छ नि हिपहप डान्स चाहिँ मैले त्यहाँ देखेँ क्या त्यो टाइममा अब हुन्छ नि।
हो।
आम्बो ला म त यहीँ आएँ, यही चाहेको म यहीँ आइपुगेछु भन्ने हो क्या। अनि त्यो टाइममा चाहिँ मैले निपेन सरलाई भेटेँ। अन्त निपेन सर रोशन सर भन्ने हुनुहुन्थ्यो। अन्त म चाहिँ कस्तो भने एकपल्ट देख्ने बित्तिकै निपेन सर भन्नुहुन्थ्यो होइन, उहाँसँग कनेक्ट भयो क्या। अब देख्ने बित्तिकै एउटा हुन्छ नि यस, अब त्यो देख्ने बित्तिकै म कनेक्ट भएँ उहाँसँग होइन।
कोही कोहीसँग।
त्यहाँबाट उहाँले यहाँ सोध्नुभयो, एकदम राम्रो हुनुहुन्थ्यो उहाँ, जतिजना पनि त्यहाँको हुनुहुन्थ्यो होइन दादाहरू एकदम राम्रो हुनुहुन्थ्यो। त्यहाँ त अब हेभी डान्स, म त एक दिन त्यो दिन त म त हेरेरै मेरो दिन गयो अब हुन्छ नि, ला मैले यो त टिभीमा देखेको, अब मैले भिडियोमा देखेको, आज मैले मेरो लाइभ हेर्नु पाइरहेको छ अब। दा पनि गएर नाच्यो, अन्त आउनु भाइ गर भने, अन्त म त त्यो आँटै नआएको उहाँको अगाडि जानु होइन। अन्त फर्स्ट टाइम मैले त्यो स्टुडियो देखेको त्यस्तो भयो क्या, मिरर छ अगाडि, मिररमा हेरेर चाहिँ नाच्नुपर्ने, अगाडि एकजना अगाडि अब त्यो फिलहरू कहिले गरेको थिएन नि त।
हो।
एउटा गाउँमा अब होइन टुरिस्टको अगाडि नाच्ने मान्छे गाउँमै घरमै दिदीहरूले सिकाइदिनु हुन्थ्यो, त्यो गएर नाच्ने मान्छे आज एक्कासी एउटा स्टुडियोको फिल गर्दा त अब हुन्छ नि नर्भस पनि हो, लाइक त्यो आँट पनि नआएको क्या अब। अन्त गएँ त्यसरी त्यहाँबाट जानु थालेँ। त्यहाँबाट चाहिँ म अलिकति झन् फोकस भयो क्या अब। त्यहाँबाट घरकोले पनि जानु दिनुभयो त्यहाँबाट त होइन, जा भन्नुभयो, त्यहाँबाट गएँ। त्यहाँबाट एउटा जर्नी छ क्या हाम्रो त्यो सोनादा जाँदा।
एक दिन चाहिँ एउटा यस्तो भयो दिन, अन्त गोजीमा 15 रुपियाँ मात्रै, अब गाडी भाडा 30 रुपियाँ सोनादा जानु। अन्त तिन भाइकै मिलाएर हामी तिन भाइ जान्थेँ, अब तिन भाइ भएको थियो हामी। त्यहाँ गएर चाहिँ मैले साथी पाएँ नि त, खरसाङबाट दुईजना जाँदो रहेछ नि त डान्स क्लास अब त्यहाँ होइन। विवेक दा भयो एउटा चाहिँ, अन्त अर्को मेरो भाइ छ जो अहिले मुम्बईमै छ, डान्स नै गर्दैछ, स्टलेन्स भन्छ होइन, स्टलेन्स लामा। अन्त गएँ होइन, ऊ पनि रहेछ, अन्त त्यो पनि भेट भयो, हामी तिनजना भयो अब होइन। अलिक आँट आयो नि त अब, हामी खरसाङबाट पनि तिनजना रहेछौँ गर्ने, त्यहाँबाट हामी एकदम अब जोसमा। अन्त एक दिन चाहिँ के भयो भने अब पैसै छैन केटाकोमा, अब क्लास त जानु पऱ्यो। अन्त होइन आज ट्रेनमा जाउँ हामी भने क्या। अन्त अब ट्रेनमा अब जाने पनि अब आउनु त पैसा चाहियो फेरि, 15 रुपियाँ, 15 रुपियाँ जाने, 15 रुपियाँ आउने, 30 रुपियाँ हो नि त भाडा त्यो टाइममा होइन। अन्त गएँ अब के अरे सेन्ट अल्फोन्स अगाडि चाहिँ अलिक स्लो हुन्छ ट्रेन, त्यहाँ चढ्नुपर्छ भने क्या अब। अब म कहिले चढेको छुइनँ त्यो, हामी तिन भाइ चढेको छुइनँ कहिले त्यसरी अब। ल भने बसेँ अब रेडी, अब त्यो गेटको अगाडि रेडी, अब ट्रेन आउँछ, ट्रेनमा चढेर चाहिँ जानुपर्छ। आयो होइन, चढेँ, ट्रेन त गयो, झन् स्पिड आयो छेउमा, स्पिडमा तिनजना यस्तो यस्तो भयो क्या अब, के चढ्नै सकेन अब। ला ए गयो त के गर्नु, क्लास त जानुपर्छ भने। अन्त 7:30हरू भएको थियो, जाउँ हिँडेरै आज त भने। अँ जाउँ न अन्त भने, लिक्कै लिक हिँडेर गइदिएको त अब सोनादा पुग्यो हामी, सोनादा हिँडेर पुग्यो तिन भाइ गएँ। तपाईँको 10:30 11मा पुगेको थियो हामी बिहानको होइन। पुगेँ, डान्स क्लास एकदम गरेँ अब जोस होइन, त्यो अलिकति पनि थाकेन हामी, त्यो फिलै भएन क्या अब। अन्त बाटोमा त्यो बिस्किट मुराइहरू चाहिँ, मुराइ र वाइवाई चाहिँ हाम्रो फेभरेट थियो नि त फेरि, मिक्स गरेर क्या त्यो हुन्छ नि, अनि त्यस्तो थियो।
मिक्स गरेर।
अन्त खाँदै गएँ गफ जोस होइन, अन्त गएँ डान्स चाहिँ एकदम सिकेँ। बेलुकाको 4:30सम्म क्लास गरेँ होइन। दाहरूले चाहिँ अब यति चाहिँ हामीलाई भन्दा तिमीहरू टाढोबाट आउँछ, तिमीहरूले चाहिँ सबै क्लास नै अटेन्ड गर्नु भनेर उहाँहरूले चाहिँ हामीलाई त्यति चाहिँ दिनुभएको थियो।